एसेटदेखि गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि पहिला सुरुमा हामीले चाहिँ एसेटमा चाहिँ के गर्नु पर्यो त? नन करेन्ट एसेटहरू राख्नु पर्यो है। नन करेन्ट एसेटभित्र प्रपर्टी, प्लान्ट, इक्विपमेन्टहरू पर्छ। नन करेन्ट एसेट भनेको फिक्स एसेट के। नन करेन्ट एसेट राखिदिएँ ल मैले, नन करेन्ट एसेट। ल, यो नन करेन्ट एसेटभित्र चाहिँ प्लान्ट, प्रपर्टी, इक्विपमेन्टहरू, फिक्स एसेटहरू पर्छ है। नन करेन्ट एसेट ल के पर्छ र? एक number property, plant, equipment, plant, property, equipment है। अथवा तपाईँले नन करेन्ट एसेट नभनेर direct plant, property and equipment लेख्दा पनि भयो। यो भनेको चाहिँ ब्यालेन्स सिट चाहिँ 2 नम्बरबाट सुरु गर्ने, 2.1। उ त्यो मल्टी 1.1, यो चाहिँ 2.1। अब यसको लागि पनि वर्किङ नोट गर्नु पऱ्यो। के गर्नु पऱ्यो स्टुडेन्टहरू? वर्किङ नोट गर्नु पऱ्यो यसको लागि पनि। Working note. The working note 2.1 के हो अरे? Plant, property, equipment. 2.1 भनेको प्लान्ट, प्रपर्टी, इक्विपमेन्ट। यहाँ चाहिँ तपाईँको फिक्स एसेटको कुराहरू पर्छ क्या। फिक्स एसेट जस्तै यसमा उहाँ हेर त, प्लान्ट एन्ड मेसिनरी भनेको प्लान्ट, प्रपर्टी एन्ड इक्विपमेन्टमा जाने कुरा हो। 2 लाख प्लान्ट एन्ड मेसिनरी होइन, plant and machinery, plant and machinery. अझ यो 2 लाखमा डिप्रिसिएसन पनि 15% छ होइन, त्यो चाहिँ घटाउनुपर्छ। डिप्रिसिएसन 15%, 2 लाखको 15%, 5 दुना 10, 15 दुना 30, 30,000, 30,000। 1 लाख कति हुनुभयो त? 70, 80, 90, 100 होइन। प्लान्ट, प्रपर्टी एन्ड इक्विपमेन्ट कति हुनुभयो त? 1,80,000। पेज नम्बर मलाई थाहा छैन है, पेज नम्बर कति हो के हो केही थाहा छैन कि यो क्वेसन त आएको भएर त्यही क्वेसनको गरेको हो। सर यो एनएफआरएस वाला त न्यू कोर्सको हो नि, ओल्ड कोर्सको नि गरिदिएको छु, न्यूको नि गरिदिएको छु कि, किनभने तिमीहरू दुवै दुवै कोर्सकाहरू छन् होइन। ओल्ड कोर्सको पनि छ, न्यू कोर्सकोसँग पनि मिल्छ। ओल्ड कोर्सको योभन्दा अगाडिको भिडियो छ है गरेको। ओल्ड कोर्सको भनेको यो हो। केही छैन, केही फरक छैन। ओल्ड कोर्समा तपाईँको वर्किङ नोट गर्नु पर्दैन भने न्यू कोर्समा वर्किङ नोट गर्नुपर्छ, जस्ट त्यति भए पुग्छ। ल यो के हो भन्दाखेरि तपाईँको एनएफआरएस ल, अनि त्यसपछि प्लान्ट, प्रपर्टी एन्ड इक्विपमेन्ट आएपछि हामी के राख्ने अर्को भन्दाखेरि यदि इन्टेन्जिबल एसेटहरू छ भने राख्नु पर्यो। के भिडियो कहाँ छ चाहिँ? को बोल्यो भन्छु कि आफ्नै भिडियो रहेछ। ल अनि त्यसपछि 2 नम्बरमा इन्भेस्टमेन्ट पर्छ। इन्भेस्टमेन्ट छ कि छैन हेरौँ त। यो क्वेसनमा इन्भेस्टमेन्ट पनि रहेनछ। के रहेनछ? इन्भेस्टमेन्ट पनि रहेनछ। इन्टेन्जिबल एसेट छ, त्यो पनि छैन। इन्भेस्टमेन्ट पनि छैन, इन्टेन्जिबल एसेट पनि छैन। जस्तै भएको भइरहेको थिएँ है मैले यहाँ हेर त, इन्टेन्जिबल एसेट पनि राखेको थिएँ भएको भए 2/2 भनेर होइन, अहिले छैन। प्लान्ट, प्रपर्टी एन्ड इक्विपमेन्ट हाम्रो कति आएको त? 1,70,000 आएको।
यो छैन अहिले, नलेखे पनि हुन्छ है, नदेखाए पनि हुन्छ। अनि त्यसपछि इन्भेस्टमेन्ट राख्थ्यो 2.3 भनेर, त्यो पनि छैन, नदेखाए पनि हुन्छ है। तपाईँहरूले चाहिँ के गर्नु त, नदेखाए पनि हुन्छ। ल स्टुडेन्टहरू, फेरि पनि भनेको छु, तपाईँहरूले नदेखाए पनि हुन्छ है। अब यो नभएपछि अब करेन्ट एसेट राख्नु पर्यो, ठिक छ, करेन्ट एसेट। ल यो यिनीहरू भनेको चाहिँ के हो त भन्दाखेरि नन करेन्ट एसेटहरू हुन्। यिनीहरूको नाम चाहिँ के हो त, नन करेन्ट एसेटहरू हुन्। लेखी चाहिँ राखिदिन्छु त्यो भएर सजिलो होस् भनेर। यिनीहरू चाहिँ नन करेन्ट एसेटहरू हुन् यिनीहरू चाहिँ, होइन। अब करेन्ट एसेटको पनि राखिदिउँ है त। ल करेन्ट एसेटभित्र तपाईँको यो एउटा भयो, एउटा भयो, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भन्ने पर्छ। के पर्छ अरे? क्यास एन्ड क्यास इक्विभ्यालेन्ट पर्छ। त्यो भनेको 2.2 भयो। ल यो 2.1 थियो, 2.2। यो भने चाहिँ क्यास ब्याङ्कहरू जान्छ यसमा, क्यास ब्याङ्कहरू छ भने जान्छ है, क्यास ब्याङ्कहरू छ भने क्वेसनमा जान्छ यसमा, क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा। ऊ क्यास र ब्याङ्क देखिहाल्यो। क्यास तपाईँको चाहिँ 3 लाख अनि ब्याङ्क चाहिँ 2,50,000 होइन। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट तपाईँको 2.2 वर्किङ नोटमा क्यास एन्ड क्यास इक्विभ्यालेन्ट गर्नु पर्यो। त्यसमा के जानु पर्यो त? क्यास कति हो क्यास? खोइ क्यास चाहिँ तपाईँको 3 लाख, त्यसपछि ब्याङ्क चाहिँ 2,50,000। क्यास 3 लाख अनि त्यसपछि ब्याङ्क चाहिँ 2,50,000। यो गर्दाखेरि 5,50,000 चाहिँ क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा पर्यो। क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा कति पर्यो त? 5,50,000। त्यसपछि के हुन जान्छ त हाम्रो ट्रेड एन्ड अदर रिसिभेबल पर्न जान्छ। ट्रेड के पर्न जान्छ अरे? ट्रेड एन्ड अदर ल ट्रेड एन्ड अदर रिसिभेबलमा चाहिँ हाम्रो डेप्टरहरू पर्छ, एकाउन्ट रिसिभेबल छ भने एकाउन्ट रिसिभेबलहरू पर्छ। यहाँ चाहिँ के छ त? डेप्टर रहेछ। डेप्टर कति छ त? 90,000 छ है। डेप्टर 90,000 छ। एकाउन्ट रिसिभेबल पनि छ छैन होइन। अनि त्यसपछि तपाईँको क्लोजिङ स्टक पर्छ ट्रेड एन्ड अदर रिसिभेबलमा। अब कहिले कहिले चाहिँ धेरै जस्तो अब तपाईँहरू क्लोजिङ स्टकलाई चाहिँ इन्भेन्टरी भनेर राखिन्छ होइन। ट्रेड एन्ड अदर रिसिभेबलमा चाहिँ हामीले एकाउन्ट रिसिभेबल अनि डेप्टरहरू राखौँ त्यसमा चाहिँ होइन। डेप्टर छ, डेप्टर राखौँ त्यसलाई चाहिँ। ट्रेड एन्ड अदर रिसिभेबलमा के राखौँ रे? डेप्टर छ, डेप्टर राखौँ। ल डेप्टर कति छ त?
सरले किन क्लास पढाइरहेको छ? डेप्टर तपाईँको कति छ भन्दाखेरि डेप्टर चाहिँ 90,000 छ। डेप्टर चाहिँ 90,000 छ, 90,000। त्यही 90,000 चाहिँ यहाँ जाने भयो, 90,000 ट्रेड एन्ड अदर रिसिभेबलमा। त्यसपछि अर्को ट्रेड एन्ड अदर रिसिभेबल पछि के के जान्छ भन्दाखेरि इन्भेन्टरीहरू पनि जान्छ हाम्रो। इन्भेन्टरी 2.4। इन्भेन्टरी भनेको के हो? करेन्ट एसेटमा भनेको मतलब क्लोजिङ स्टकहरू छ भने चाहिँ इन्भेन्टरीमा जान्छ। मैले यहाँ राखेँ 2.4मा इन्भेन्टरी राखेँ। इन्भेन्टरी भनेको क्लोजिङ स्टक जान्छ यहाँ, अथवा यहाँ इन्भेन्टरीमा क्लोजिङ स्टक होइन, इन्भेन्टरीमा तपाईँको चाहिँ के अरे स्टक र क्लोजिङ स्टक दुईवटा हो है। के के हो अरे? Stock and closing stock. Closing stock इन्भेन्टरीमा जान्छ। कति छ त क्लोजिङ स्टक भन्दाखेरि 40,000 छ, यसमा जाने भयो 40,000। ल इन्भेन्टरी कति रहेछ त? 40,000। अब other current asset, other current asset भनेको यसमा चाहिँ तपाईँको प्रिपेडहरू छ भने यसमा जान्छ है। अदर करेन्ट एसेटमा हेडिङ यति हो है हाम्रो 2.5मा। ल other current asset, other current एसेटमा चाहिँ के छ भन्दाखेरि तपाईँको यसमा अदर करेन्ट एसेटमा यहाँ प्रिपेड रेन्ट रहेछ। प्रिपेड रेन्ट एक्सपायर छ भने लेस हुन्छ, होइन भने यो प्रिपेड रेन्ट मात्रै जान्छ है। प्रिपेड रेन्ट कति हो यो प्रिपेड रेन्ट? एक्सपायर छ भने चाहिँ लेस हुन्छ। ल यो प्रिपेड रेन्ट चाहिँ क्वेसनमा हुनु, यो प्रिपेड रेन्ट चाहिँ तलको साटोमा क्वेसनमा हुनु, अनि त्यसलाई एक्सपायर भनिदिनु भनेको मतलब चाहिँ त्यो चाहिँ कहाँ जान्छ तपाईँको एक्सपायरहरू चाहिँ लेस हुन्छ। प्रिपेड रेन्ट कति छ भन्दाखेरि 10,000, 10,000। यहाँ राखिदिएँ मैले 10,000। अब इन्भेस्टमेन्टहरू अरू केही पनि छैन। अब हाम्रो current asset, total current asset पनि सक्यो होइन। नन करेन्ट एसेटको टोटल भनेको 1,70,000 है। अनि त्यसपछि करेन्ट एसेटको टोटल भनेको यो सम्पूर्ण भयो। अब यो दुईटा भएपछि हामीले टोटल गर्नु पर्यो। यसलाई यहाँ इन्भेस्टमेन्ट अहिले छैन, इन्भेस्टमेन्ट साटो यहाँ मैले मेटाइदिएँ। इन्भेस्टमेन्ट साटो टोटल नन करेन्ट एसेट भनेर पनि लेखिदिउँ न, तिमीहरूलाई अझ सजिलो बनाइदिउँ होइन। अझ के बनाइदिउँ भने total non current asset, non current asset, total non current asset, total non current asset भनेको तपाईँको 1,70,000 नै भयो, दुईवटा नबनाएको त्यही फाइदा भयो। अनि total current asset, total current asset चाहिँ तपाईँको कति हुनुभयो त? यो जोडो त 5,50,000 प्लस 90,000 प्लस 40,000 गर्दै जोड्दै जाउँ त। 90,000 प्लस 40,000 प्लस 10,000 गर्दाखेरि कति हुन्छ? 5 लाख, यो र यो 6,90,000 हो।
90,000।
ल 6,90,000। अब टोटल एसेट निकाल्नु पर्यो। के निकाल्नु पर्यो अरे? टोटल एसेट निकाल्नु पर्यो। ल न लाइबिलिटिजको लागि त नपुग्ने पो भयो त ठाउँ त यहाँ। टोटल एसेट चाहिँ तिमीहरूले के गर्नु पर्यो त? 1,70,000 प्लस 6,90,000 गर्दाखेरि कति आउँछ?
8,60,000।
यसलाई ए भनिदिउँ, यसलाई बी भनिदिउँ है त। होइन, यसलाई होइन, यसलाई चाहिँ ए भनिदिउँ, यसलाई चाहिँ बी भनिदिउँ। टोटल एसेट भनेको ए प्लस बी जोड्दाखेरि कति आउँछ अरे? 8,60,000 हो। ल, अब टोटल एसेट जति छ टोटल लाइबिलिटी चाहिँ हाम्रो उति नै आउनु पऱ्यो है। टोटल एसेट जति छ टोटल लाइबिलिटी पनि त्यति आउनु पऱ्यो अनि मिल्यो। ल, यहाँ त ठाउँै पुगेन, यसलाई कसरी तल राखौँ त खोइ। यो पनि गर्नु हुँदो रहेछ। यतै। ल, अब लाइबिलिटिजको पालो है, लाइबिलिटिजको पालो। लाइबिलिटी चाहिँ यहाँ गर्नु पऱ्यो यार। ल, लाइबिलिटिज है त। ल, लाइबिलिटिज तल छ भन्नु पऱ्यो है। ल, लाइबिलिटिजको लागि चाहिँ एक नम्बर हाम्रो सेयर क्यापिटल हुनु पऱ्यो है। ल, share holder equity and liabilities लेखौँ। Share holder equity and liabilities. Share holder equity and liabilities, यसलाई त सेयर क्यापिटल भने जस्तै हो है। यो के अरे? सेयर क्यापिटल भने जस्तै हो। पहिला इक्विटी लेख्नु पर्यो हैन, इक्विटी लेख्नु पर्यो। फर्मेट अनुसार जाने हो भने इक्विटी लेख्नु पर्यो, ठिक छ। इक्विटीमा चाहिँ हाम्रो सेयर क्यापिटल हुने भयो। इक्विटीमा चाहिँ हाम्रो के हुने भयो त? सेयर क्यापिटल हुने भयो। ल, अघि हाम्रो 2 पोइन्ट कतिसम्म गएको? 2.5सम्म गएको भने अब 2.6 हुने भयो। यो 2.6, 2.6। अब सेयर क्यापिटल सेयर क्यापिटलै जान्छ। वर्किङ नोट माथि लाइबिलिटिजको लागि हाम्रो यहाँ 2.6 सेयर क्यापिटल। सेयर क्यापिटल के जान्छ रे? सेयर क्यापिटल नै जान्छ। नेट इन्कम पनि एड गरिदिए हुन्छ है यसमा। अलिकति तपाईँको कम्पेयर हेर्ने हो भने मल्टीभन्दा अलिकति गाह्रो चाहिँ छ, तर उस्तै सेम टु सेम तपाईँको के हो त मल्टीसँगै मिल्ने हो है। सेयर क्यापिटल अब कति छ त? सेयर क्यापिटल क्वेसन हेर्नु पऱ्यो कति छ तपाईँको चाहिँ नि। सेयर क्यापिटल भनेर यसमा कति दिएको रहेछ भने 4 लाख। सेयर क्यापिटल नभनेर क्यापिटल भनिदिएको रहेछ। कति दिएको रहेछ त? 4 लाख दिएको छ।
त्यसमा हामीले निकालेको नेट इन्कम जोड्नु पर्यो। नेट इन्कम हामीले कति निकालेको थियो स्टुडेन्टहरू? नेट इन्कम हामीले चाहिँ 3,06,000 निकालेको थियो है। 3,06,000 जोड्नु पर्यो। 3,06,000। कहाँ गयो? 3,06,000 जोड्नु पर्यो। अब कति आयो त सेयर क्यापिटल भनेपछि 4 5 6 7,06,000 चाहिँ सेयर क्यापिटल आयो। सेयर क्यापिटल चाहिँ 7,06,000 आयो है। ल, यहाँ राख्यो 7,06,000, ठिक छ। सेयर क्यापिटल कति अरे? 7,06,000 आयो। ल, अब त्यसपछि नन करेन्ट लाइबिलिटिज। त्यसपछि हाम्रो के राख्नु पर्यो? नन करेन्ट लाइबिलिटिज राख्नु। लाइबिलिटिज, यसमा चाहिँ हामीले के इन्ट्री गर्नु स्टुडेन्टहरू भन्दाखेरि हामीले सेक्योर लोन र अनसेक्योर लोन गर्थ्यो नि, सेक्योर एन्ड अनसेक्योर लोन गर्थ्यो कि गर्थेन? हो, त्यो कुराहरू चाहिँ यसमा हाल्नु है। सेक्योर र अनसेक्योर लोन गर्थ्यो, त्यो कुराहरू चाहिँ यसमा हाल्नु भने मतलब फेरि वर्किङ नोट माथि नै बनाउनु पर्यो, 2.7 बनाउनु पर्यो। 1 लाख छ है लोन, कति छ त लोन? 1 लाखभन्दा माथि गए पनि तपाईँको चाहिँ ब्याङ्क लोन 1 लाख छ, सेक्योर लोन अथवा तपाईँको चाहिँ सर्ट टर्म लोन, यसलाई चाहिँ के भनिदिन्छ त? Short term loan, short term loan. ल, कति पर्सेन्ट ब्याङ्क लोन भनेको थियो? 12% कि 5%? 12% bank loan, 12% bank loan. 1 lakh हालेर ल। 2.7 गरेर यसलाई चाहिँ ठ्याक्कै लेख्ने होइन कि ट्याक्कै वर्किङ नोट मात्रै गर्ने, अनि त्यसपछि हालिदिने हो। अनि त्यसपछि करेन्ट लाइबिलिटिजहरू हाल्नु पर्यो। करेन्ट लाइबिलिटिज होइन, करेन्ट लाइबिलिटिजभित्र चाहिँ हाम्रो ट्रेड एन्ड अदर रिसिभेबल होइन, पेबल पर्छ है। यसमा के पर्छ अरे? Trade and other payable 2.8, यसलाई कति मान्नु पर्यो त? 2.8 मान्नु पर्यो। ल, ट्रेड एन्ड अदर पेबललाई पनि वर्किङ नोट बनाउनु पर्यो। क्रेडिटरहरू जान्छ त्यसमा, 2.8 trade and other payable. यो क्वेसन सानो थियो र पो यस्तो भयो, ला ठुलो भएको भए अझै धेरै हुन्थ्यो है। ट्रेड एन्ड अदर पेबल, यसमा क्रेडिटरहरू जान्छ। क्रेडिटर कति छ त?
50,000।
सब कुरा जान्छ है, जान चाहिँ के हो, सबै कुरा जान्छ, नजाने भन्ने कुरा कुनै हुँदैन। क्रेडिटर तपाईँको 50,000 छ, हेर क्रेडिटर जाने भयो हो 50,000। यो ट्रेड एन्ड अदर रिसिभेबलमा डेप्टर गएको जस्तै यसमा क्रेडिटर जान्छ 50,000। ल 50,000, ठिक छ। अनि त्यसपछि अर्को आउँछ आउटस्ट्यान्डिङहरू के केमा जान्छ त? आउटस्ट्यान्डिङ पनिहरू छ हाम्रो, छ कि छैन? आउटस्ट्यान्डिङहरू छ, आउटस्ट्यान्डिङ ब्याङ्क लोनहरू छ, त्यो भनेको करेन्ट लाइबिलिटिजमा जान्छ। यही करेन्ट लाइबिलिटिजभित्रै जाने भयो, करेन्ट लाइबिलिटिजभित्र नै जाने भयो। ट्रेड एन्ड अदर पेबलमा त त्यो गइहाल्यो होइन। अब आउटस्ट्यान्डिङहरू हामीले केमा राख्छौँ भने त कहाँ राखौँ? यसो गरौँ ल, ट्रेड एन्ड अदर पेबलमै अब आउटस्ट्यान्डिङको लागि हेडिङै नभएपछि कि त यहीँ राख्नु पर्यो है। आउटस्ट्यान्डिङको लागि हेडिङै छैन भनेपछि यसैमा राख्नु पर्यो outstanding interest on ब्याङ्क लोन कति चाहिँ आउटस्ट्यान्डिङ थियो त? 4000 थियो है। भनेपछि कति भयो? 54,000। ब्याङ्क लोनको आउटस्ट्यान्डिङ कति थियो? 4000 थियो। अब यो भनेपछि कति हुने भयो त? यो 54,000 गराइदिन्छु ल, 54,000। ठिक छ। यहाँ हेर है, के के बाँकी छ, के के छुट्यो, सबै कुरा जान्छ ल, सबै कुरा जान्छ। तपाईँको डिप्रिसिएसन त्यहाँ घटाइहाल्यो, आउटस्ट्यान्डिङ लोन पनि राख्यो, प्रिपेड पनि गयो, क्लोजिङ पनि गयो, यो पनि गयो, यो पनि गयो, यो पनि गयो, क्रेडिटर भयो, क्यापिटल भयो, रेन्ट भयो, salary, interest, debtor, purchase, plant, machinery, discount allowed, bank, cash, ल सबै भयो, सबै भयो भनेपछि अब चाहिँ सकियो। अब के हुनु पर्यो त? टोटल करेन्ट लाइबिलिटिज हुनु पर्यो, ए टोटल लाइबिलिटिज हुनु पर्यो। के हुनु पर्यो त? Total liabilities. ल टोटल लाइबिलिटिज कति आउँछ? यो सबै जोड्नुपर्छ है। यहाँ टोटल एसेट कुन कुन चाहिँ इङ्ग्लिस लेखेको थियो त्यसले लेखेको है, S total current total liabilities. सक्यो।
8,60,000।
मिलेन त्यसो भए कि मिल्यो? 7 लाख 8,60,000। अब ठ्याक्कै मिलेछ ल, उता पनि 8,60,000, यहाँ पनि 8,60,000 मिलेछ मिलेछ। म यतापट्टि लेखिदिन्छु। ठ्याक्कै 8,60,000 आएको र ल 8,60,000। यसरी एसेट र लाइबिलिटी इक्वल आयो भने चाहिँ मिल्यो, होइन भने चाहिँ मिलेन है त। अब यो कुरा त अलिकति सानो भएर यसरी सजिलो भयो है। कुनै कुनै कुराहरूमा चाहिँ हिडन इन्फर्मेसन पनि इन्भेस्टमेन्टको पनि हुन्छ, जे जेको छ त्यो त्यो चाहिँ राख्नुपर्छ। इन्भेस्टमेन्ट छ भने इन्भेस्टमेन्ट राख्ने है, फाइनेन्स कस्टको छ भने फाइनेन्स कस्टमा के के छ त्योहरू राख्ने, अनि सबैको चाहिँ हिडन तपाईँहरूले चाहिँ टक्क हेडिङ बनाएर हेडिङ अनुसार नोट नम्बर राख्दै गयो भने हामीले मल्टी गरेको जस्तै हो, तर note number working note number राख्दै चाहिँ जानुपर्छ यिनीहरूमा है। गर्ने तरिका यसरी नै हो। यदि यहाँ चाहिँ तपाईँहरूको चाहिँ अझै अर्को रिटर्न रिजर्भहरू आएको भए यहाँ त योभन्दा तल जान्थ्यो है। नन कन्ट्रोलिङ इन्ट्रेस्ट आएको भए, भनौँ नन कन्ट्रोलिङ इन्ट्रेस्ट आयो त्यो भने ओनर इक्विटी र नन कन्ट्रोलिङ इन्ट्रेस्टको लागि डिभिजन हुन्थ्यो त्यो कुराहरू, ठिक छ। ल हामीले चाहिँ यसरी चट्ट पारेर पढ्नुपर्ने हुन्छ। अनि दुई तिन अब एक दुईवटा क्वेसनहरू तिमीहरूले मजाले प्र्याक्टिस गर्नु होला, यो हेरेर, यो पनि हेर्दै गर्दै होइन, नआएको कुरा यहाँ फर्मेट पनि हेर्दै गर्ने, यहाँबाट प्र्याक्टिस गर्नु होला आएको छैन भने, ठिक छ। अनि त्यसपछि हामी यदि मिल्यो भने तपाईँहरूले त्यसरी प्र्याक्टिस गर्नुभयो भने हामी नयाँ च्याप्टर चाहिँ पढ्नेछौँ है त भोलि, ठिक छ। आजको लागि धन्यवाद। Thank you so much for your at class.